नमस्कार दर्शकहरू, गुड मर्निङ, सुप्रभात र सबैलाई स्वागत छ हाम्रो कार्यक्रममा। आज वैशाख 4 गते अर्थात् अप्रिल 17 र बुधबारको दिन यहाँहरूलाई फेरि पनि हाम्रो एउटा अर्को रमाइलो कार्यक्रममा स्वागत गर्दैछु। र आज हामीसँग फेरि पनि भनौँ विशेष अतिथि पनि हुनुहुन्छ र म र समीर। Hi Samir, good morning.
Ashish, तिमीलाई नमस्कार, गुड मर्निङ। दर्शकहरूलाई पनि नमस्कार, गुड मर्निङ। र दर्शकहरूमा म फेरि हिजोको एक दिनको ब्रेकपछि फिर्ता आउन पाएँ, खुसी लागेको छ। र अशेष तिमीलाई पनि भेट्दा खुसी लागेको छ। र हामीहरू आज के हामी मौसम सम्बन्धी कुरा गरिहाल्छौँ कि हामीहरू मौसमलाई पर्खिन्छौँ कि अशेष के हेर्न प्लान छ?
एकदम मौसम गइहालौँ, हिजोको एकदम डरलाग्दो मौसमपछि तिमीले अपडेट दिइहाल प्लिज।
म दिइहाल्छु। दर्शकहरूलाई पनि उत्सुकता भइरहेको होला कि के भइरहेछ, कसो भइरहेछ भनेर। हिजो अशेष, हिजो यति धेरै बिजुली चम्क्यो, यति धेरै पानी पर्यो। म एउटा कार्यक्रममा दरबारमार्गमा थिएँ, म साइकलमा थिएँ, साइकलमा म अड्केर अशेष मैले झन्डै नै 15 मिनट त पानी रोकेला भनेर पर्खेँ, सकिनँ। बेलुका 7:30 बजेको कुरा थियो। र हिजो सहरभरि काठमाडौँ हकमा, काठमाडौँ वरिपरि थुप्रै पानी परेको थियो। र अहिलेको अवस्थामा देशको पूर्वी र मध्य भागमा बढी पानी पर्ने सम्भावना देखिएको छ दिउँसोलाई। तर अलरेडी बिहान चाहिँ नि, अघि बिहान नै पश्चिमी र सुदूरपश्चिमी भागमा चाहिँ नि पानी पर्न थालिसकेको छ जस्तो देखिएको छ र बादल त लागिसकेको छ। र आज दिनभरिमा चाहिँ नि फेरि आज लगायत अर्को एक दुई दिन चाहिँ नि काठमाडौँ लगायत विभिन्न ठाउँमा पानी पर्ने, बादल लाग्ने सम्भावना बढेको छ। मौसम फेरि अब अस्ति एक दुई दिन घाम लागे तापनि अब फेरि बादलतिर र पानीतिर जाने देखिएको छ। आज काठमाडौँको दिउँसोको तापक्रम सुरुमा घाम लाग्ने हुनाले 24 डिग्रीसम्म पुग्छ, त्यसपछि बिस्तारै बादल बढेर पानी पर्नेतिर लाग्छ।
Thank you Samir. भनेपछि हामीले अपडेट हेर्दै जाउँ। र अब म के पनि भन्न चाहन्छु भने आजको हाम्रो कार्यक्रम अलिकति विशेष छ। हाम्रो नेपालको पहिलो न्यानो स्याटेलाइट जुन चाहिँ आज राति अथवा भोलि बिहान त्यो चाहिँ प्रक्षेपण हुन गइरहेछ, त्यही सन्दर्भमा आजको हाम्रो गेस्ट हामीले लिएर आएछौँ। तर त्योभन्दा पहिले आजको कार्यक्रम पनि एकचोटि हेरिहालौँ। र यी थिए आजका हाम्रो कार्यक्रमहरू। मैले अघि भने जस्तै आज हाम्रो विशेष कार्यक्रम छ। हाम्रो नेपालको पहिलो जुन स्याटेलाइट प्रक्षेपण हुन गइरहेछ त्यसको बारेमा हामीलाई अझ बढी जानकारी दिन आज हामीले एकजना विशेष अतिथि निम्ताएको छौँ। हामी एउटा सानो ब्रेक लिन्छौँ, त्यो ब्रेकपछि मात्रै म उहाँलाई इन्ट्रोड्युस गर्छु। हामीलाई हेर्दै गर्नुहोला। एउटा छोटो ब्रेकपछि आउँछौँ हामी।
फेरि पनि नमस्कार।
यहाँहरूलाई फेरि स्वागत छ ब्रेकपछि। र मैले भने जस्तै अघि हामीले आज विशेष अतिथिलाई निम्ताएका छौँ। उहाँ हुनुहुन्छ रविन्द्र प्रसाद ढकालजी। उहाँ चाहिँ सिनियर साइन्टिस्ट हुनुहुन्छ हाम्रो नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको। ढकालजी, यहाँलाई धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रममा। नमस्कार।
धेरै धेरै धन्यवाद, नमस्कार।
डाक्टर ढकाललाई हामी कार्यक्रममा निमन्त्रणा गर्दा गर्दै अब छिटो समयमा आइदिनु भयो, धन्यवाद। उहाँलाई केही दिन अगाडि मात्र हामीले निम्ताउन पाएका थियौँ र उहाँले स्वीकार गरिदिनु भयो। डाक्टर ढकाल, अब यो हामी विषयवस्तुमा गइहालौँ।
हजुर
अब नेपालको पहिलो, असिस्टेन्ट भए जस्तो पहिलो एउटा न्यानो स्याटेलाइट भूग्रहमा जाँदैछ आज राति 1:31 बजे नेपाली टाइम 2:31 बजे।
हजुर, होइन 2:31। हजुर हजुर,
अब यो एउटा कुरा भन्दैन, यो भू उपग्रहमा नेपाली रोल के छ? हामी यो के अरूले बनाएकोमा नेपाली पैसा मात्र हालेको कि नेपाली रोल नै छ यसमा? नेपालीले के गरेका छ यसमा?
एकदम। हामी अब जस्तो पहिलो प्रयास चाहिँ के रह्यो भने नेपालको आफ्नो स्याटेलाइट छैन र त्यो मिसनको लागि युएनले स्याटेलाइट नभएका देशहरूलाई सपोर्ट गर्छु भन्ने बित्तिकै युएनको नेपाल एउटा मेम्बर भएको नाताले पनि हामी त्यसमा जोडियौँ। र त्यस पछाडिको हाम्रो अभियान चाहिँ कहाँनिर रह्यो भने नेपालले यो स्याटेलाइटमा फड्को मार्नुपर्छ भन्ने हिसाबले जब क्युटेक विश्वविद्यालय जापानले हामीलाई एप्रोच गर्यो, त्यसपछि नेपालका सरकारी मन्त्रालय र राष्ट्रिय योजना आयोगसँग एक खालको छलफल भइसकेपछि यसको नेतृत्व नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले लिनुपर्छ भन्ने हिसाबले हामीले अर्थ मन्त्रालयदेखि लिएर सबै लेभलमा कुरा गरिसकेपछि नेपाल सरकारले केही बजेट छुट्यायो निश्चित रूपमा र त्यस पछाडि काम गर्ने क्रममा चाहिँ हाम्रा प्राविधिक इन्जिनियरहरूले नेतृत्व लिएर अहिले 7 जना विद्यार्थीहरू जो इन्जिनियरिङ विधामा काम गरिराख्नु भएको छ, त्यसमध्ये पनि नेपाली इन्जिनियरले नेतृत्व गरेर यो सेटेलाइट निर्माण अभियान सम्पन्न भयो र त्यसको लागि उहाँहरूको पढाइ आफ्नो ठाउँमा छ, तर सेटेलाइट नभएका देशहरूको लागि सेटेलाइट बनाइदिने मिसनको रूपमा पनि प्यारलल उहाँहरूले काम गरेको कारणले गर्दा यो त्यसमा हाम्रो प्राविधिकहरूको प्रत्यक्ष र एकदम संलग्नता रहेको कारणले गर्दा हाम्रो त्यहाँनिर एउटा हात र हिस्सा पक्कै पनि छ र नेपाल सरकारले पैसा पठाएकै कारणले गर्दा त्यहाँ लाग्ने केही खर्चहरू पठाएको पनि छ र त्यसको रिटर्नको रूपमा हामीले प्रविधि पाएका छौँ, टेक्नोलोजी हस्तान्तरणको एउटा स्टेजमा पुगेका छौँ। त्यसकारणले यो दुवै हिसाबले एउटा नेपाल सरकारको संलग्नता र विद्यार्थीहरूको हिसाबले प्राविधिक संलग्नताकै कारणले गर्दा यो हाम्रै नेतृत्वमा बनेको हो भन्न सक्छौँ। तर त्यो भन्दै गर्दा विश्वविद्यालयको हामीले हिस्सालाई नजरअन्दाज गर्न सक्दैनौँ। उहाँहरू प्रोफेसरहरूको जुन एउटा गाइडेन्स छ, मेन्टरसिप छ, त्यसले नै यो रूपमा चाहिँ ल्याइपुर्याएको हो भन्न सक्छौँ हामी।
अब ढकालजी, एउटा आम नागरिकलाई एउटा के प्रश्न हुनसक्छ भने यो सेटेलाइट आएपछि हामीलाई नेपाललाई चाहिँ के फाइदा हुन्छ त अहिलेलाई?
हजुर, एकदम दुई मैले धेरै ठाउँमा के भन्ने गरेको छु भने यो तपाईँभित्र एउटा मोटिभेसन जाग्नु भने पनि एउटा फाइदाको लागि एउटा सुरुवाती चरण हो भनेर भन्छौँ। अर्को कुरा प्रविधि हस्तान्तरणको लागि हामी जापानिज एउटा विश्वविद्यालयसँग काम गरिराखेका छौँ। नासाको एउटा प्राइभेट कम्पनी नै सही उहाँहरूसँगको सहकारिता जोडिँदै आइराखेको छ। युनोसाले हामीलाई एप्रोच गरेको छ र तपाईँहरूले एउटा नयाँ इनिसिएटिभ लिनुभयो, त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ भन्ने हिसाबले उहाँहरूको रिजनल विङ्स नास्टमै आएर हामीलाई बधाई दिएर पनि गएको छ। यस कारणले एउटा अन्तर्राष्ट्रिय नेटवर्किङ भयो नम्बर 1। नम्बर 2 चाहिँ अब हामीले सेटेलाइट बनाउँदै गर्दा हाम्रा प्राविधिकहरूलाई काम गर्ने ठाउँ र थलो यहाँनिर छ है, नास्टमा छ र स्पेसमा पनि काम गर्न पाइने स्थान बन्यो है नेपालमा भन्ने एउटा मोटिभेसन हामी नेपाली युवाहरूलाई दिन सक्ने एउटा पृष्ठभूमि बनेको छ। त्यो अर्को फाइदाको कुरा रह्यो। र त्यस पछाडि अर्को चाहिँ हाम्रो नेपालको झन्डा बोकेको नास्टको लोगो सहितको एउटा कुनै फिजिकल इन्टिटी हामी आकाशमा पुर्याउँदैछौँ।
हजुर।
60 वर्ष पछाडि, अरू गइसकेको 60 वर्ष पछाडि नेपालको झन्डा बोकेको कुनै पनि चिज हामीले अन्तरिक्षमा लगेर छोड्नु भनेको पनि एउटा गर्व गर्ने विषय पनि हो भन्ने हामीले सम्झेका छौँ। त्यो लगायतका यसले गर्ने ठ्याक्कै प्राविधिक काम चाहिँ त्यति धेरै छैन। हामी धेरै उत्साही नै भइहाल्नुपर्ने र यही हो हामीले गर्व गरेर बसौँ भन्ने लेभलमा भन्दा पनि यो नयाँ चरणमा जुन प्रवेश गरेका छौँ, अब यहाँबाट हामीले धेरै सङ्घर्ष गर्नुपर्ने, धेरै कुरा सिक्नुपर्ने स्टेजमा जुन नेपाललाई लैजान खोजिराखेका छौँ, अब हामीले काम गर्न थाल्यौँ भने स्पेसमा अरू धेरै काम गर्न सकिन्छ। सेटेलाइट निर्माणको क्रममा, उडाउने क्रममा, यहाँका प्रयोगशाला निर्माणका क्रममा अरू काम गर्न सक्ने बाटो र ढोका चाहिँ यो अभियानले खोलेको छ भन्ने लागेको छ।
डाक्टरलाई एउटा फलोअप क्वेसन सोधिहाल्यो। अघि हामीले पनि तपाईँसँग सोधेको थियौँ, यो रिसिभिङ स्टेसन महत्त्वपूर्ण हुन्छ कुनै भूपग्रहको कुरा उसले त पठाउँछ सिग्नल, यहाँबाट लिन सक्नु पऱ्यो।
हजुर प्लिज। हो, एकदम एकदम हो, पढाउँछ पक्कै पनि। हजुर हजुर
त्यो अहिले बनिसकेको छैन, तर तपाईँहरू बनाउने क्रममा हुनुहुन्छ भन्ने भन्दै हुनुहुन्थ्यो, यसबारे अलिकति भनिदिनु न हामीलाई।
हो। हामीले अब के हो भने हामी नेपाल सरकारसँग आबद्ध भएको संस्था भएको कारणले गर्दा सार्वजनिक खरिद ऐनलाई फलो गर्नुपर्ने हुन्छ। त्यसका पनि एउटा सर्टेन प्रोटोकल्सहरू हुन्छन्। त्यो विधि अनुसार हामीले अहिले टेन्डरिङ प्रोसेसमा गइसकेका छौँ। टेन्डरिङ गरिसकेपछि त्यो सप्लायरहरूले जुन बिडरहरू छन् उहाँहरूले चाहिँ हामीलाई बेलैमा उपलब्ध गराउनुहुन्छ भन्ने किन पनि आशावादी भइराखेका छौँ भने एउटा यो नेपालको प्राइडको विषय हो। उहाँहरूले यसमा पनि राम्रो सहयोग दिएपछि मलाई लाग्छ त्यस्तो विधि हामीलाई समस्या देखिराखेका छैनौँ। यसलाई इन्स्टलेसन गर्नको लागि खासै उपकरणहरू अन गर्ने र केही ग्राउन्ड स्टेसनमा इन्स्टलेसन गर्ने केही एउटा प्राविधिक कुराहरू एक दुई दिनमै हामीले सक्ने भएको कारणले गर्दा यो जुन रकेट आज राति लन्चिङ भए पनि यो इन्टरनेसनल स्पेस स्टेसनमा हाम्रो सेटेलाइट एक महिना जति बस्छ र त्यो दौरानमा चाहिँ हामी सबै काम अझै पनि सक्ने हामीसँग समय उपलब्ध छ। त्यस कारणले गर्दा स्याटेलाइटले पृथ्वीलाई घुम्न थाल्ने बेलासम्म चाहिँ हाम्रो नास्टमा त्यो ग्राउन्ड स्टेसन हामी निर्माण गर्न सक्छौँ। केही एक दुई दिन केही ढिला भइहालेछ भने पनि हामीले क्युटेकसँग सहकार्य गरेकै छौँ र क्युटेकको ग्राउन्ड स्टेसनले रिसिभ गर्छ।
त्यो डेटा हामीलाई उहाँहरूले उपलब्ध गराउन सक्नुहुन्छ। र आउने दिनमा फेरि हामी क्युटेकसँगको सहकार्य र हाम्रो ग्राउन्ड स्टेसन, यी दुवै ग्राउन्ड स्टेसन काम गर्छन्। यो दुईटा मात्रै ग्राउन्ड स्टेसनका हामी कुरा गर्न खोजिराखेका छैनौँ। यो बर्ड्स प्रोग्राम अन्तर्गत रहेका अरू देशहरूका ग्राउन्ड स्टेसनसँग पनि हाम्रो नेटवर्किङ भएको कारणले गर्दा हामी आउने दिनहरूमा अरू सहकार्यको एउटा ढोका चाहिँ यसले खोल्छ र ग्राउन्ड स्टेसन चाहिँ बेलैमा हामी निर्माण गर्न अलिकति प्रेसर चाहिँ क्रिएट छ, डेफिनेटली हामीले त्यो स्वीकार्नुपर्छ। केही दिन ढिला हुन पनि सक्छ, त्यो पनि हामीले एउटा भवितव्यको रूपमा सम्झौँला। तैपनि हामी आशावादी के छौँ भने स्याटेलाइटले पृथ्वीलाई घुम्ने दिनसम्म चाहिँ हामी हाम्रो नास्टमा एउटा ग्राउन्ड स्टेसन चाहिँ निर्माण गर्न सक्छौँ भन्ने लागेको छ।
अनि ढकालजीले यो बर्ड्स प्रोग्राम भन्नुभयो, यो बर्ड्स प्रोग्राम या अथवा अरू यसमा संलग्न राष्ट्रहरूको बारेमा पनि केही भनिदिनुहुन्छ?
हजुर हजुर। त्यसमा जस्तो स्याटेलाइट नभएका देशहरूलाई अहिले भनिएका जस्तो युनोसाले चाहिँ सपोर्ट गर्ने स्किम लिएर आइसकेपछि त्यसलाई जापानको क्युसु विश्वविद्यालयले आफ्नो क्युसु इन्स्टिच्युट अफ टेक्नोलोजीले आत्मसात गर्यो र उसले एउटा कार्यक्रम चलाउने काम गरिराखेको छ। त्यसैले अहिले 10-12वटा अरू त्यस्ता देशहरू जसको स्याटेलाइट थिएन उनीहरू यो यसको मेम्बर भइसकेका छन्। जस्तो उदाहरणको लागि बङ्गलादेश हाम्रो छिमेकी राष्ट्र भन्ने हो भने भुटान, उहाँहरूले स्याटेलाइट उडाइसक्नु भएको छ।
ए हजुर।
त्यस्तै यो हामीसँगै अहिले नेपाल, श्रीलङ्का र जापानको 3वटा स्याटेलाइट सँगै उड्दैछ। 3वटा स्याटेलाइट निर्माण भइसकेका छन् र आज राति सँगै एउटै समयमा उड्दैछन्। त्यस्तै अफ्रिकी राष्ट्रहरू घाना र नाइजेरिया जस्ता राष्ट्रहरूले पनि यो स्याटेलाइट निर्माण गरिसकेका छन् र यसरी अरू राष्ट्र जस्तो अब फिलिपिन्स, यसपल्ट फिलिपिन्स र पानामा भन्ने देश पनि यो स्याटेलाइट निर्माण गर्न लागिराखेका छन्। त्यसैले यी स्याटेलाइट नभएका देशहरूको एउटा छाता सङ्गठन मार्फत नै भने पनि हामी बर्ड्स प्रोग्रामको नामबाट हामी जोडिन गइराखेका छौँ। यस कारणले यसले अन्तर्राष्ट्रिय सहकार्यताको एउटा प्लेटफर्म बनाउँछ। हामी कार्यशाला गोष्ठीहरू गर्छौँ स्पेस सम्बन्धी, त्यसले पनि हाम्रा प्राविधिकहरूलाई अरू अरू नलेज एक्सपान्सन गर्नको लागि सहयोग गर्नेछ। र अब हाम्रा अहिले भनिएका जस्ता हाम्रा विद्यार्थीहरूले, हाम्रा प्राविधिकहरूले अहिले पनामा, फिलिपिन्स र जापानको स्याटेलाइट निर्माण गर्दै हुनुहुन्छ। हिजो हाम्रो स्याटेलाइट निर्माण गर्न त्यसरी नै भुटान, जापान, फिलिपिन्सका वैज्ञानिकहरूले हाम्रो स्याटेलाइट बनाउन काम गरिराखेका थिए। त्यसकारणले पनि यो सस्तो भएको छ। यहाँ धेरैलाई प्रश्न पनि पार्नुपर्नेछ, अरबौँ करोडौँ रुपियाँ किन लगानी गरिराखेका छैनौँ, जम्मा 1.5 करोडमा कसरी सम्भव भयो भन्ने लाग्न सक्छ।
हजुर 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 हजुर।
एउटा विद्यार्थीले प्रोफेसरको गाइडेन्समा बनाउनु भनेको पनि राम्रो हो, तर उहाँहरू थेसिसको लागि गरिराख्नु भएको छैन। नभए कन्ट्रीसँग जोसँग स्याटेलाइट छैन ती कन्ट्रीहरूको नाममा सेपरेट मिसन तर प्यारलल इन्टिटीको रूपमा चाहिँ काम गरेको कारणले गर्दा यो सस्तो भएको छ र इन्जिनियरहरूको एउटा क्षमता विकास भएको छ। र ती उहाँ इन्जिनियरहरू नेपाल फर्केर आइसकेपछि हामी हाम्रो प्रयोगशाला यहाँ निर्माण गर्छौँ र त्यसले गर्दा स्पेस युगमा लैजानको लागि यसले धेरै सहयोग गर्छ भन्ने हामीलाई लागेको छ।
र ढकाल, अब धेरै समय छैन तर एउटा सोधिहाल्नु, जस्तो आज एउटा टाइमलाइनको हिसाबले कुरा गर्ने, संक्षिप्त कुरा गर्दा 1 2 3 भन्दाखेरि अब आज के हुन्छ, आज अब प्रक्षेपण हुनु अगाडिदेखि के के स्टेप्स हुन्छ र छोटकरी भनिदिनु न।
हजुर प्लिज। ओके, आज राति 2:31 जाँदा, नेपाली समयअनुसार 2:31 जाँदा अमेरिकाको भर्जिनियाबाट रकेट सिग्नस भन्ने रकेटले एउटा यो चाहिँ हामीले लोडको रूपमा लगेर रकेटबाट प्रक्षेपण गर्छौँ र त्यसपछि इन्टरनेसनल स्पेस स्टेसनमा एक दिन अथवा 1.5 दिन जति लाग्छ होला सम्भवतः त्यहाँ पुग्नको लागि र त्यहाँ गएर डकिङ हुन्छ र त्यस पछाडि एक महिना जति त्यो इन्टरनेसनल स्पेस स्टेसनमै रहन्छ हाम्रो स्याटेलाइट र त्यस पछाडि राइट समय र राइट लोकेसन्स आइडेन्टिफाई गरिसकेपछि त्यहाँबाट त्यो बिचमा त्यहाँका अन्तरिक्ष यात्रीहरूले परीक्षण गर्छन्, यो स्याटेलाइटको अब रिलिज गर्न ठिक्क छ कि छैन भन्ने हिसाबको परीक्षण भइसकेपछि चाहिँ त्यो समयमा मिलाएर करिब करिब एक महिना, त्यो ठ्याक्कै डेट हामीले अहिले पनि पाएका छैनौँ आधिकारिक डेट, तर एक महिनाको दौरानमा त्यहाँ डिप्लोय गर्ने काम चाहिँ अब हुन्छ र त्यस पछाडि यो पृथ्वीलाई घुम्न थाल्छ।
हजुर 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 हजुर
घुम्न थालिसकेपछि करिब करिब 90 मिनटमा एकचोटि पृथ्वीलाई चक्कर लाउन सक्छ त्यसले र त्यही बिचमा हाम्रो ग्राउन्ड स्टेसनसँग हामी कम्युनिकेट गर्न थाल्छौँ। त्यसैले जुन दिनमा हाम्रो नास्टमा ग्राउन्ड स्टेसन तयार सम्पन्न हुन्छ त्यस पछाडि हामी कम्युनिकेसन गर्न सक्ने स्थितिमा चाहिँ पुग्छौँ। र त्यसको आयु, अब मैले आयु पनि कुरा गर्नुपर्ने हुन्छ स्याटेलाइटको यो समय र मितिको कुरा गर्दा यो म्याक्सिमम् 3 वर्ष भनिएको छ, केही समय लामो टिक्न पनि सक्छ, तर जेनरली यो 3 वर्ष जुन आयु हामीले तोकेका छौँ त्यसको पनि कारण छ, किनभने यो लोवर अर्बिटमा बस्छ, पृथ्वीको सतहबाट 400 किलोमिटरको उचाइमा रहने जुन स्याटेलाइट छ त्यो उच्च गतिमा घुम्ने भएको कारणले गर्दा फ्रिक्सन बढी क्रिएट हुन्छ।
हजुर हजुर ए
त्यो फ्रिक्सनले गर्दा यो केही समय पछाडि 3 वर्षको दौरान पछाडि भनौँ त्यो कुनै पनि समयमा जलेर जान सक्छ, जसले गर्दा स्पेस डेब्रिस पनि क्रिएट हुँदैन। अरू मेगा सेटेलाइटहरू डेब्रिसको रूपमा थुप्रिन्छन्, तर यो डेब्रिस नभएर जलेर सिद्धिन्छ। र तर यो सँगसँगै हामीले अर्को अभियान नेपाली स्याट 1 भनेका छौँ। यस्तै यो नेपाली स्याट 2, 3 गर्ने चाहना हाम्रो छ। त्यसकारणले हामी नेपाल सरकारलाई अझै पनि आग्रह गर्दै हाम्रो यो अभियानलाई चाहिँ निरन्तर लैजान चाहिराखेका छौँ
भनेपछि यो हाम्रो पहिलो सेटेलाइट, यसलाई नेपाली सेटेलाइट 1 भनिन्छ होइन?
भनिन्छ। हजुर हजुर
अनि त्यसपछि अब अर्को कुरा, यसमा यो सेटेलाइटको टाइमलाइन कस्तो थियो, यो कहिलेदेखि यसको सुरु भयो, यसको भनौँ न सोचाइ अथवा यसको भिजन, र आजको दिनसम्ममा तपाईँको हामीलाई कति समय लाग्यो यो बनाउनलाई?
हजुर हजुर, हो हो, एकदम। हामीले कुरा उठान गर्दाखेरि करिब 2016तिर गऱ्यौँ जस्तो लाग्छ होइन, तर एमओयु साइन गर्ने 2017को अन्ततिर अक्टोबरतिर सायद हामीले यो एमओयु साइन गऱ्यौँ। नास्टको पूर्व उपकुलपति क्युटेक विश्वविद्यालय गएर सहमति भएको थियो र त्यस पछाडि विद्यार्थीहरूले काम गर्न थाल्नुभयो र करिब करिब 1.5 वर्षको दौरानमा सबै निर्माणका कामहरू सम्पन्न भए र त्यस पछाडि उहाँहरूले यो इन्जिनियरिङ मोडेल तयार भइसकेपछि यसको एउटा वातावरणीय अथवा पर्यावरणीय परीक्षण गर्नुपर्ने हुन्थ्यो, त्यो पनि सम्पन्न भयो। र त्यसपछि हामी रकेटबाट लन्चिङ गर्नुपर्ने हुनाले भाइब्रेसन धान्न सक्छ कि सक्दैन भन्ने टेस्ट पनि, भाइब्रेसन टेस्ट गर्नेदेखि लिएर सबै काम भए र त्यसरी फ्लाइट मोडको रूपमा तयार भइसकेपछि क्युटेक विश्वविद्यालयले ज्याक्सालाई हस्तान्तरण गर्यो। त्यो हस्तान्तरण गर्ने पत्रकार सम्मेलनमा हाम्रो अहिले वर्तमान उपकुलपति जापान जानुभएको थियो र त्यसरी हस्तान्तरण भइसकेपछि बाँकी रहेको सबै जिम्मा ज्याक्सा, जापानको जुन इन्टरनेसनल एरोस्पेस एक्सप्लोरेसन एजेन्सी छ, उसले जिम्मेवारी लिएर उसले चाहिँ अमेरिकामा पठाएको थियो। त्यस कारणले गर्दा यो ज्याक्साको पनि संलग्नता छ र नासाले पनि आजको यो बेलुकाको कार्यक्रम लाइभ टेलिकास्ट गर्दैछ। त्यस कारणले नासासँग पनि हामी केही न केही रूपमा लुजली भए पनि एट्याच भइराखेका छौँ र यसरी यो करिब करिब 1.5 वर्षको दौरानमा यी सबै कामहरू चाहिँ सम्पन्न भएर गए। र अर्को चाहिँ अब अगस्तमा लन्च गर्ने हाम्रो प्लान थियो पहिला चाहिँ, तर 3-4 महिना अगाडि हामीले सिफ्ट गर्दैछौँ, किनभने सबै कामहरू भनेकै डेटमा टाइममा सबै काम सकिएको कारणले गर्दा अगस्तमा उडाउने जुन सेटेलाइट छ त्यो अप्रिलमै हामीले लन्च गर्न सम्भव भयो र सक्यौँ।
डाक्टर ढकाल, हामी समय छैन।
हजुर
पहिलो कुरो त अब आज नेपालको पहिलोचोटि नेपालको आफ्नै भूपग्रह जहाँ नेपाली नेतृत्वदायी भूमिका खेलेको छ त्यो प्रक्षेपण हुन गइरहेको छ आज राति अथवा भोलि बिहान, जे भन्न चाहन्छु 2:31 बजे नासाले लाइभ स्ट्रिमिङ गर्छ, नासाको वेबसाइटमा गएर यो लाइभ स्ट्रिमिङ हेर्न मिल्छ।
मिल्छ। हजुर,
यहाँलाई जाँदा जाँदै छोटकरीमा यसबारेमा केही थप हाम्रो दर्शकलाई केही भन्न चाहनुहुन्छ भने प्लिज भनिदिनुहोस् न।
हामी धेरै चाहन्छौँ, धेरै मान्छेहरूको एउटा कमेन्ट पनि के आइराखेको छ भने नेपालले अनावश्यक स्पेसमा खर्च गर्दैछ कि भन्ने एउटा संशय छ नेपाली जनमानसमा। हामी के आग्रह गर्न चाहन्छौँ भने स्पेस युगमा गएर सेटेलाइटबाट हामी म्याच्योर हुन सक्यौँ भने, हाम्रो प्राविधिक क्षमता अरू विकास भयो भने भोलि डिजास्टर पर्ने दुर्घटनाबाट जोगाउनको लागि केही न केही भोलिका दिनमा सम्भव हुन सक्छ। त्यसैले विज्ञान र प्रविधिमा गरिएका लगानीहरू सुरुको क्षणमा अनावश्यक अथवा फजुल खर्च जस्तो लागे तापनि त्यसले अन्ततोगत्वा पेइङ गर्ने एउटा मोडालिटीमा लैजान सक्छ। भोलिको जीवन जोगाउनु भनेकै लाखौँ करोडौँ रुपियाँ अरबौँ रुपियाँ चाहिँ हामी फिर्ता लिएर आउन सक्छौँ। जीवनलाई सहज र सरल बनाउने एउटा माध्यम भनेको विज्ञान र प्रविधि भएको हुनाले यो तपाईँहरूको यो यति पपुलर मिडिया मार्फत के भन्न चाहन्छु नेपाल सरकारलाई र सर्वसाधारणलाई भने विज्ञान र प्रविधिमा गरिएका खर्चहरू कहिल्यै पनि अनावश्यक हुँदैन। त्यसले ड्यु कोर्समा कुनै न कुनै तरिकाले पेइङ गर्ने काम गर्छ र यो नेपाल सरकारकै सम्पत्ति हो। र यो स्पेस युगमा जाँदै गरेको नेपाली स्याट भने पनि हामीले धेरै गर्व गर्ने भन्दा अब काम थाल्नुपर्ने स्टेजमा हामी जुन उक्लिन खोजिराखेका छौँ, यसलाई हामीले तपाईँहरूको आशीर्वाद अथवा चाहिँ एक खालको सदाशयता भयो भने हामी अरू धेरै काम गर्न सक्छौँ भन्ने मेरो आफ्नो धारणा राख्न चाहन्छु।
हजुर, धन्यवाद डाक्टर ढकाल।
धन्यवाद।
र यो पक्कै पनि हामी सबैजनाको लागि आजको दिन एकदमै महत्त्वपूर्ण हो। नेपालको पहिलो सेटेलाइट, सबैको खुसीको कुरा। तपाईँलाई पनि हाम्रो कार्यक्रम आइदिनु भयो, धन्यवाद। हामी धेरै कुरा सिक्न पायौँ। अब यति भन्दा भन्दै हाम्रो कार्यक्रमको समय भइहाल्यो। अब अङ्ग्रेजी समाचारको समय छ। अङ्ग्रेजी समाचारमा अमित प्याकुरेल। यहाँहरूको दिन राम्रो रहोस्। Have a good day, take care.
र राति हेर्न नबिर्सनु होला 2:31 बजे लाइभ।
त्यही त नासाको साइटबाट हेर्नुहोस् लाइभ स्ट्रिमिङ।
हस्, नमस्कार,
हस्, thank you.
हस्, नमस्कार नमस्कार नमस्कार।
नमस्कार, नमस्कार।
Hi guys, how you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.